सरकार निर्माणको शनिबार 100 दिन पूरा हुँदैछ। 100 दिन नपुग्दासम्म सरकारले काम मात्रै गर्ने, सार्वजनिक रूपमा भाषणबाजी नगर्ने जस्ता कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ताको बचाउ गरिरह्यो। सरकारले केही क्षेत्रमा प्रभावकारी हस्तक्षेप पनि गर्यो, तर नागरिक उपेक्षा उच्च हुनु र विपक्षीले बारम्बार संसददेखि सडकमा सरकार विरुद्ध कडा आवाज उठाउनुले सरकारमाथिका प्रश्न बढ्न थालेका छन्। सरकारले गर्नुपर्ने कामको सूची पनि बढ्न थालेको छ। तर सरकारले 100 दिन पूरा भएको दिन कसरी आफूलाई पेश गर्छ त्यो अन्यलतामा देखिँदा विपक्षीले भने सरकार विरुद्ध रणनीतिक रूपमा प्रहार गर्न थालिसकेका छन्।
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो। र अहिले भर्खरै म अब उता दार्चुलामा हुँदा अस्ति भर देख्दै थिएँ, अब त्यता आम सञ्चार छैन होइन, अब हेर्न पनि पाइँदैन। पेट्रोलको भाउ अलिक घट्यो अरे भन्ने छ होइन, त्यो छ।
सरकारका 100 दिन उत्साहपूर्ण नरहेको प्रतिपक्षको आरोप छ। सरकारले सुकुम्बासी व्यवस्थापनदेखि धेरै कुरामा काम गर्न नसकेको आरोप लगाउँदै 100 दिनले नै सरकारको गति र कार्यशैली प्रष्ट हुने भन्न थालेका छन्।
सरकारले 100 दिनमा 100 काम भन्यो, कति काम त छलफलसम्म पनि भएनन्, पुरा हुने त धेरै परको कुरा हो। उहाँहरूले चाहिँ 100 दिनमा 10 काम भनेर पुरा गरेको भए हुन्थ्यो। 100 दिनमा 100 काम भन्नुभयो, त्यो 100 काम पुरा हुने त धेरै परको कुरा हो। ती 100वटा काम जो उहाँहरू आफैले तोक्नु भएको थियो त्यसमा छलफलसम्म नि भएन, अरू विस्तृत टिप्पणी पछि गरौँ।
बालेन्द्र शाहले प्रधानमन्त्रीको पद सम्हालेदेखि नै उनले सार्वजनिक रूपमा सम्बोधन समेत गरेका छैनन्। यति मात्रै नभई सार्वजनिक संस्थाहरूमा समेत उनले सौहार्दता देखाएका छैनन्। साथै संवैधानिक अङ्गमाथिको हस्तक्षेपलाई समेत वैधता दिन खोजेको जिकिर गरिरहेका छन्। यस्तोमा विपक्षीले पनि सरकारमाथि प्रश्न गरिरहेका छन्। यता सरकार हिटलर शैलीमा हिँड्न खोजेको आरोप समेत लागिरहेको छ। सडकबाट जीविकोपार्जन गरिरहेका दृष्टिविहीनहरू पनि सरकारको विपक्षमा सडकमा छन्। उनीहरूले सरकारी शैलीका कारण बाँच्न नसक्ने स्थितिमा पुगेको दावी गरिरहेका छन्।
मेरो विचारमा साथै मुख्य मन्त्रीहरूले र यहाँको बालेन शाहले पनि अहिले मन्त्री भएर उसले वास्तविकमै केही काम मैले दृष्टिविहीनको लागि केही काम महसुस गरेको मैले देख्दैन। हामी अरूको त आन्दोलन खासै सुन्दैन भने हामी दृष्टिविहीनको आन्दोलन किनकि सुनेर पनि उसले बुझ पचाएको मैले महसुस गरिरहेको छु।
नेपाल सरकारमा पुग्ने व्यक्ति पनि हामी जस्तै व्यक्ति हुनुहुन्छ होइन। उहाँलाई यहाँ आउँदा दृष्टिविहीनले सम्मान गर्छन्, अपमान गर्दैनन्। सरकारको तर्फबाट प्रतिक्रिया चाहिँ आएको छैन अहिलेसम्म। उहाँहरूले अब सङ्घ संस्थाहरूले हाम्रो लागि धेरै धेरै ठुलो लबिङ गर्दै हुनुहुन्छ अझै पनि। अब हामी पनि आशारतमै छौँ।
सरकारले योग्यता, क्षमता र अनुभवको आधारमा सम्मानित रोजगारको व्यवस्था गर्नु होइन, व्यवस्थापन गर्नु पर्यो नम्बर 2। नम्बर 3 मा त्यो हुन नसकिन्जेलसम्म जे गरिरहेका छौँ त्यो काम गर्न दिन पर्यो।
उसो त सडकमा सुस्ता बाजे पनि आएका छन्। उनीहरूले नागरिकता दिन, तटबन्ध गर्न र आफ्ना नागरिकको जीवन रक्षाका निम्ति काम गर्न सरकारलाई भनिरहेका छन्। उनीहरू पनि सरकारको नजरमा विपक्षी बन्न पुगेका छन्, जुन कुरालाई विपक्षी दलहरूले सडकदेखि सदनमा पनि आवाजको रूपमा अघि बढाइरहेका छन्। यता सरकारले 100 दिनभित्र गर्ने कामको सूची सार्वजनिक गरे पनि के कति काम सम्पन्न भए भन्ने विषयमा जानकारी तयार पारिरहेको दावी गर्दा विपक्षीका प्रश्नले स्थान पाउने अवस्था बनिरहेको छ। विपक्षीहरूले सरकारमाथि आरोपको वर्षा नै लगाउन थालेका बेला सरकार के गर्छ त्यो विषय चासोको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।